हेलो एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथ हजुरसँग आइसकेको छु फेरि पनि म हैन साथीहरू। अनि आज चाहिँ फुलपाती हो है, अब दसैँ पनि अब लाग्यो, आजदेखि पुरै लागिसक्यो हैन। अनि त्यहाँबाट चाहिँ अनि हामीले चाहिँ के भन्छ मासु ल्याएको छौँ नि त, अनि त्यही भएर बनाउन आँटेको छु मैले चाहिँ हैन साथीहरू। अनि अब यहाँनिर चाहिँ मेरो छोरीले माम खाँदैछ हैन, टक्कसँगले। उसको पापाले चाहिँ खुवाइदिनु भयो भने मजाले खान्छ माम। अनि म चाहिँ यहाँनिर घाम चाहिँ यस्तो मजाले अघि बिहान चाहिँ लागेको थिएन, अहिले चाहिँ टलक्क टल्किरहेछ होइन साथीहरू। म चाहिँ पानी खानु पऱ्यो, कति बजिसक्यो, भोक पनि लागिसक्यो। मासु त बिहानै आएको, आउन त राति कति बजी, 2 बजी कि 1 बजी कति बजीदेखि काट्ने भनेको सुनेको थिएँ। अनि हामीले चाहिँ एक भाग ल्याएको थियौँ। अनि त्यहाँबाट अनि बिहान ल्याइदिनु भएको रहेछ, अनि फ्रिजमा राखेको थियौँ नि त हामीले। अनि त्यहाँबाट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो एक भाग मासुको चाहिँ 1500 अरे क्या साथीहरू। अनि यहाँ चाहिँ छ मासु यति छ होइन। अनि अब यो मासु चाहिँ म राम्रो राम्रो मासु जति चाहिँ सिकुटी बनाउन गइरहेको छु। म चाहिँ प्रायः जसो घरमा मासु यस्तो उस्तो हुँदाखेरि मै बनाउँछु है। अनि त्यहाँबाट म चाहिँ खतरा छु नि त अलिकति। ल साथीहरू, अब म सिकुटी पनि यति पारिसकेँ होइन, म चाहिँ खतरा पार्छु है। तपाईँलाई आउँछ त भन्नु त।
आउँदैन।
यहाँ दुई तिनवटा पारिसकेँ, यस्तो लामो लामो बनाउनुपर्छ क्या, छोटो छोटो।
दामी बनाउनु भएको छ त, दामी बनाउनु भएको छ।
छोटो पनि हुन्छ कि हुन त, पहिलेदेखि नै म त गर्थेँ नि त, बिहे नगरी पनि, त्यही भएर आएको क्या। मम्मीले सिकाउनु हुन्छ नि त। स्याट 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 पार क्या, यसरी नजिकबाट देखाऊ तपाईँले के काट्दै गरेको। यसरी गर्नुपर्छ है साथीहरू। अब गर्ने चाहिँ आफ्नो तरिका हुन्छ होइन, म चाहिँ यसरी नै गर्छु। हजुरहरू चाहिँ कसरी गर्नुहुन्छ? मलाई चाहिँ चुलेसीबाटै गर्न एकदम सजिलो लाग्छ। म धेरै जसो चक्कुभन्दा पनि सब्जीहरू काट्दाखेरि चुलेसी नै चलाउँछु। के हो यो? ए त्यति बनाउँछ हौ मासु।
हजुर, म कस्तो यस्तो यस्तो।
हड्डीहरू कतिको छ? सेतो रहेछ नि। 1500को मासु है गाई, यो चाहिँ भइरहेछ। छोडिदे। ल साथीहरू, मैले चाहिँ सिकुटी पनि काटिसकेँ होइन। अनि यहाँ चाहिँ मेरो थोरै छ है, अघि अघि काट्दाखेरि त धेरै देखेको थियो, अहिले चाहिँ यहाँनिर यति देखिरहेछ होइन। अब यसलाई दिनभरि रुँगेर बस्नु त होला नि, नत्र बिरालो र कागहरूले त सकिहाल्छ। घाम चाहिँ एकदम यस्तो लागिरहेछ कि घाम, आमा अघि सुकाउँदा त के टेक्यो, टिभी टेक्यो कि यत्तिको लागिरहेछ। अब म चाहिँ सब्जी पकाउन आँटेको छु फेरि। के टाँस्यो हौ, सुइगम टाँस्यो कि? यहाँ चाहिँ मेरो सब्जी पाक्दैछ होइन साथीहरू। अनि कस्तो पानी निस्क्यो बुजु। अनि यहाँनिर चाहिँ मैले सुँगुरको लागि बनाएको है। यहाँनिर चाहिँ यसो अलिअलि बिग्रेको ओरेको अलिक नराम्रो मासुहरू जति चाहिँ मैले यहाँ सुँगुरको लागि उसिन्दैछु। यो चाहिँ मान्छेको लागि, यो चाहिँ सुँगुरको लागि। मेरो यहाँ सब्जी पकाउनु भएको हातै पोलो पनि यहाँनिर। साथीहरू के गर्नु, दसैँ लागेर हेर्नु न हौ, मासु यहाँ पाक्दैछ, यहाँनिर छ, यहाँ पनि छ मासु। यो चाहिँ हेर्नु न साथीहरू, सिक्किमको हो क्या यो चाहिँ, कस्तो कडा रहेछ नि भगवान्। अब के गर्नु, खाएर देखाउँ भने त लाज लाग्छ। म बोल्छु मात्र, मेरो फेस चाहिँ देखाउँदिनँ ल। सिक्किमको है, सिक्किमको एकदम प्योर, एकदम कडा छ क्या। गन्धै हस हस। सुरुमा चाहिँ मैले यो टेस्ट गरेको होइन, के भन्छ कतिको कडा हुने रहेछ भनेको, ए कतिको कडा हुने रहेछ भनेर। अब यसलाई चाहिँ अलिकति पानी हाल्छु अनि खान्छु ल। ल ल साथीहरू, मैले चाहिँ खानासाना पनि खाइसकेँ होइन। आजदेखि त मासु पनि वाक्क हुन थाल्छ क्या, गनाएर है हँसमसी हुन्छ। अनि त्यहाँबाट अघि अब मासु देखेपछि आफैले पकायो, आफैले खायो, आफैले बनायो होइन। अनि त्यहाँबाट यता गए पनि मासु, उता गए पनि मासु होइन। अनि अघि एकपल्ट खाएदेखि नै अब चाहिँ वाक वाक हुन सके जस्तो भइसक्यो मासुले होइन। अनि अब त्यहाँबाट के भन्नु, भिडियो त त्यस्तो लामो भएको छैन होइन, त्यो पनि छोटो मिठो बनाइरहेको छु। अब के भन्नु, यस्तै छ भिडियोहरू। अब म धेरै बनाउनु सक्दिनँ, धेरै लामो होइन। घाम पनि पुरै टन्टरपुर लागिरहेछ। यस्तै भयो मेरो भिडियोहरू चाहिँ। को कसले हेरिराख्नु भएको छ अन्तिमसम्म होइन, उहाँहरूलाई अन्तिमसम्म हेर्नको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र सबैजनालाई ह्याप्पी दसैँ है। ल ओके बाई।